हेलो सरहरू, भाइ आउँदै छैन। ल सेकुवा पर्ने क्रम छ। ओहो सेकुवा कुन तान्नु हौ? ल टक्क तरकारी है।
मेरो ससुराको गोठ हो।
Hello, welcome to my vlog. सँगसँगै सबैलाई ह्याप्पी न्यु इयर। सो हामी चाहिँ आज रातमाटेसम्मको हाम्रो यात्रा रहनेछ।
टक्क हामी चाहिँ अब हिँडिसक्यौँ है। ल मामा, हामी चाहिँ हिँडिसक्यौँ। टक्क हामी चाहिँ बाटो लागिसक्यौँ है। हामी चाहिँ पाँचजनाको ग्रुप छ। यता हेरौँ है। हेलो सरहरू, हाम्रो टोलीहरू चाहिँ, हाम्रो यात्रा चाहिँ रातमाटेसम्म रहन्छ आज। उभै हामी बास बस्ने गरी जाँदैछौँ।
एक दिन चार्ज हान्नु सिजन लाग्यो नि त चार्ज हाने।
टोलीहरू ठिक होला नि?
एकदम एकदम।
एकदम।
मान्छे सन्चै हुनुहुन्छ होला नि?
सन्चै छ।
तपाईँ त हिरो नि जस्तो देखियो है। हामी चाहिँ टक्क पाँचजना छौँ है। सो त्यही हो, यो बोतल पनि बोक्नुपर्ने हुन्छ। माथि रातमाटेको चाहिँ पानी नभएको कारणले एक बोतल चाहिँ होइन 10वटै छ है। सो त्यही हामी ठक्कै गौँतला आइपुग्यो। हामी जानुपर्ने चाहिँ लगभग यो डाँडाभन्दा माथि, डाँडाभन्दा माथि धेरै माथि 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 भएको छ। लगभग हामीलाई 3 घन्टा जति लाग्छ होला होइन? मामा के छ हौ मेरो यसो युट्युबको लागि पनि बोलिदिनु न यार।
हेलो हेलो,
म चाहिँ अहिले भाइरल मान्छे भइसक्नु भएको छ, भाइरल मान्छे।
भाइरल होइन, के अरे भान्जाको युट्युब च्यानल दोपा भ्लग्सलाई के भन्छ सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला।
दोपा भ्लग छ।
हामी पनि त्यसबाट रमित टाइगरलाई पनि माया गरिदिनु होला। मेरो पनि सानो च्यानल छ, बबाल हुनेवाला छ भिडियो, ढिलो नगर्नु।
ल ओ बाबा, अहिले यो सिलसङको गौँतला भन्ने ठाउँमा पुगेको छ। यो चाहिँ एकदम रमणीय ठाउँ रहेको छ, एकदम पर्यटकीय ठाउँ हो। सो त्यही हो।
म त डर पो लागे।
अब चाहिँ हामी डेन्जर जोनमा पुगिसकेको छौँ है।
डराउने मान्छेलाई चाहिँ अहिलेबाट।
तपाईँले यो सेतो फुल देखिरहनु भएको छ, यो चाहिँ चाप फुल भन्छ। यो चाहिँ गौगे चाप फुल भन्छ, अलिक ठुलो।
हामी चाहिँ अहिले ठ्याक्क यो ढाप गइराखेका भन्छ हामी आइपुगेको छौँ। हाम्रो मित्रहरू चाहिँ पछाडि हुनुहुन्छ, ए अगाडि पछाडि गयो।
हामी चाहिँ यता छौँ है, यता।
सो त्यही हो, आज चाहिँ हाम्रो चाहिँ बब्बाल हुने चाहिँ बेलुका बब्बाल बब्बाल एकदम बब्बालको नि बब्बाल हुने चाहिँ। यो पछाडि चाहिँ चाप फुलेको छ।
माथि पनि सायद
हामी चाहिँ पानी भर्नको लागि टक्क ओर्लिनु पर्ने हुन्छ।
पा छैन पा।
ओइ
पह पह।
ओ कहाँ थप्नु? माथि पानी नपाएको कारणले यतादेखि लानुपर्छ है पानी चाहिँ। पानी भर्न केटा चाहिँ आइसक्यो चाहिँ। कहाँ छ भर त? कहाँ छ? समाउ म भिडियो बनाउँदैछु। सो पानी भर्नु चाहिँ हामी यहाँ माथि भर्नु। सो हामी चाहिँ फर्किने क्रममा छ है। पानी सानी भरेर पनि हाम्रो मामाले बोक्नु हुनुहुन्छ। कान्छा
हामी चाहिँ यहाँ टक्कै
हाम्रो हिरो बोक्दै यो
ओहो
सब केटाहरू आइफोनवाला मात्रै हो यार।
ल केटाहरू पानी जो गर्दैछ, पानी चाहिँ किनभने निकै माथि पाइन्न, सो एकदम बब्बाल तरिकाले चाहिँ ढोक्रीमा बोक्नुपर्ने हुन्छ।
पानी चाहिँ गाउँको साह्रै चिसो हुन्छ, ताजा ताजा।
ताजा ताजा एकदम फ्रिज चाहिँदैन क्या हाम्रो गाउँमा, यो खालको हामी दिइरहेछौँ। बबाल हुँदैछ आज, सर्भाइभल खत्रै हुनेवाला छ। अब हेरौँ चाखौँ।
कतिवटा धोक्री छ हौ?
दुईटा आठवटा पानी बोतलमा छ।
भाइ आउँदै छैन। अहिले यो बाटो अलिक भुलेको कारणले कता हो कता हो। ठिक छ, क्याम्पिङ जाँदा यति चाहिँ हुनैपर्छ क्या, नभए म चाहिँ हुँदैन। ल हामी चाहिँ अब पुग्न आँट्यौँ है। त्यहाँभन्दा माथि चाहिँ एकदम दामी ठाउँ छ। सो मेरो खुट्टा चाहिँ कामिरहेको छ है।
त्यो चाहिँ कुन ठाउँ हो त्यो चाहिँ?
औ कति दामी ठाउँ हो। ल हामी चाहिँ टक्कै आइपुग्यौँ, अब आइपुग्यो होला नि,
पुग्न लाग्यो।
हामी चाहिँ पुग्न लागेको है। दामी ठाउँ रहेछ है। म चाहिँ फर्स्ट टाइम हो।
त्यसरी गएको कस्तो खालको भिड।
अब आइपुगेको र माइजू। ल टक्क हामी चाहिँ आइपुग्यौँ है। आमा कस्तो खै ओ जुम नै भएन नि।
ओ
सो
अस्ति किरणको त त्यस्तो देखाएको कस्तो कति धेरै भोज गइरहेछ।
आमा
त्यत्रो बढी थियो नि।
हामी बास बस्नु चाहिँ त तल होला, ए तल होला नि माइजू।
उयो हो।
सो हामी चाहिँ तिनजना मात्रै आइपुग्यो, तिनजना मात्रै अगाडि छौँ।
कस्तो छ?
ओइ आइपुग्यो, आइपुग्यो हौ, बब्बाल हुने भयो। हामी बस्ने ठाउँ चाहिँ हो होला, सफा गरेर बस्नुपर्ने हुन्छ
सबै ढल्किसक्यो।
सबै।
ए यो सफा गर्नु फेरि।
ल हामी चाहिँ आइपुग्यो है। चुल्हा सुल्हा पनि यतै रहेछ।
अब हामी यहाँ सरसफाइ गर्ने, त्यस पछाडि खानासानाको बनाउने काम।
हामी लगभग
यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ बनाएको।
फाइनल्ली भात चाहिँ हामीले यहाँ पकाउनु होला। चिसो रहेछ नि त नि, कस्तो देख्यो। सरहरू पनि आइपुग्नु भयो।
उइ यहाँ त किन यस्तो
आइपुग्यो यार।
वाह वाह वाह, नाइस नाइस।
वाह, बस्ने आगो फुक्ने ठाउँ ए दामी।
यो चाहिँ फोहोर फाल्ने ठाउँ हो कि के यहाँ
टक्क आइपुगिसक्यो। अब दाउरा खोज्नु पर्ने हुन्छ। चिसो चाहिँ एकदम चिसो छ है। कहाँ दाउरा खोज्नु हौ सरहरू? ल हामी चाहिँ आगो फुक्ने क्रममा छौँ है, बाहिर पनि फुक्ने छौँ। सो हाम्रो दाइले फुक्दै हुनुहुन्छ।
के छ एकदम हाइकिङ गएन अब यस्तै त हुने।
ठिक छ यार। अलिक हाम्रो दुईजना केटी गर्दैछ है, सिसी गर्दैछ है लोकल।
चिरिप्प हान्नु पऱ्यो नि यार।
मिस्टिन हुँदैन भन्छ है फेरि अहिले भन्छ।
आज को माइजूले पनि सिसी गर्नु न।
म त यस्तै खाएर
यो चाहिँ लोकल पानी हो।
तातो पानी एकदम फ्रेस बनाउनु पर्छ क्या।
तलदेखि ल्याउँदा अलिक
ल ठिक छ। ल हामी चाहिँ टक्क बाहिर पनि आगो फुकेर ताप्ने क्रममा छौँ। हामी चाहिँ ठ्याक्क अहिले 6 बजिरहेको छ।
कहाँ कुनमा त
र यो सेकुवा डाम्नुपर्छ।
सेकुवा बनाएर खानु पर्ने हुन्छ यार।
काँचो होइन,
हाम्रो सामानहरू चाहिँ यस्तो चाहिँ टक्क स्टक गरिसकेको छौँ सामानहरू। टक्क अब चाहिँ
लाङमा हुन्छ हाम्रो
के रोइला हुनेवाला छ है क्या मामा? ए माथि सेकुवा बन्ने क्रम छ है, हाम्रो माइजूले बनाउँदै हुनुहुन्छ। अबको केही मिनटमा चाहिँ अना टक्क लाएर खाने
होइन। हामी ल्याउँछौँ कि देउसीहरू बोक्ने एकदम बब्बाल एकदम पानी बोक्ने
पानी बोक्नु पर्यो नि त त्यो।
खाएको चाहिँ होइन ल। टक्क हामी भाइसँग चाहिँ पानी लिन आएको। सो माथि चाहिँ होइन खाने पानी चाहिँ लगभग नपाइदो रहेछ, यता फोहोर हुँदो रहेछ। यो हात धुने सामान चाहिँ पाइदो रहेछ। सो भाइसँग लिन आएको होइन भाइ, के छ त आजको, के छ अनुभवहरू भाइ?
आजको अनुभव साह्रै रमाइलो छ। यता ठाउँतिर घुम्न आइदिनु होला होइन, अलिक
यहाँ चाहिँ चोङ्रीहरू चाहिँ आज चाहिँ रेना छ, अलिक त्यो चाहिँ बिसन्चो भइरहेको छ। मेरो चाहिँ अघि भेटेको चाहिँ साले भागिगयो नि।
हो ल, ठिक छ, ल ल ल।
अनि अब आजको दिन चाहिँ यसरी रमाइलो चलिरहेको छैन हाम्रो।
एक चोट ल, अब चाहिँ टक्क सेकुवा निस्क्यो, सेकुवा खाने बेला भइसक्यो है।
दामी आयो भने दामी आयो मामा भान्जाको।
सेकुवा खाने बेला भइसक्यो है। अब चाहिँ यस्तो मजा हुन्छ है अलिक मलाई। ओहो सेकुवा कुन तान्नु भयो? यसलाई भन्छ ओरिजिनल सेकुवा। मोबाइल
आउनु न मामा।
हामी चाहिँ होइन तरकारी टक्क पकाउनको लागि चाहिँ हाम्रो भाइले, हाम्रो दाइले अब टक्क पकाउन आँटिसक्नु भएको छ।
ओ चाले त्यो के रे यार? ओ बिस्ते भाइ त्यहाँ गएर हेर्नु त, त्यो के अरे पस्काउने छ कि छैन मामाहरूको झोलामा हेर्नु त। कुनै हो के?
अब भाइ हेर्दा हेर्दा मभन्दा कान्छो भयो नि, ए सानो भयो नि, अब दाइ हो मेरो।
एकदम कुकिङ एकदम रेडी भइरहेको छ यहाँनिर।
कुकिङ चाहिँ दामी गर्नुहुन्छ है। सो त्यही हो, साइनो साइनहरू छैन। ओइ पर केले तर्छ यार? ओइ
ए
केले आवाज दिइरहेछ यार?
के छ भाइ?
हामी चाहिँ तिनजना मात्रै छौँ है।
ए
पर केले चाल गरिरहेको छ।
खोका
सो हामी चाहिँ एकदम डर डर पनि लागिरहेको छ अलिक। अब लेकतिरको ठाउँ अलिक डराउनु पनि पर्छ।
आइचा यार, दुईचोटि ठोकिसकेँ म।
सो त्यही हो।
सो हामी रमाइलो गरेर अब चाहिँ सुत्नको लागि बेलुकाको खाना खाँदैछौँ।
उठाएर
ल है, हामी चाहिँ सुत्नको लागि पुरा टन्न बिसाउँदैछौँ है गाइस। हो,
मुनिदेखि चिसो आउँदा पो झन्।
चिप्राले अलिक कमजोर।
हामी चाहिँ सुत्न आँटेको केटा हो, ए साथी हो, त्यही भएर
खोइ यो केसीले मेके त्यो भाइ?
नाच न केटाहरू, भिडियो आउँदैछ है। हामी चाहिँ सुत्यौँ है।
जाने।
हामी सुत्न आउँदैन लेकमा।
तिमीले के त हाल न यार।
ल हामी चाहिँ टक्क उठिसक्यौँ है। उठेर पनि आगो ताप्दैछौँ है।
खाना बनाइसकेँ भन्नु,
ए खाना पनि बनाइसक्यौँ है।
आगो तापिरहेको छु।
आगो तापेर पनि खाना बनाइसकेर पनि हामी चाहिँ अब खानुपर्ने हुन्छ। अब चाहिँ चकचक केटीहरू आउँछ कि भनेर म चाहिँ पर्खिरहेको छु।
खाना बनाइ बनाइसकेको छ, के भन्छ खाना पनि।
हामी चाहिँ खाना खाँदैछौँ है गाइस। हो, टक्क लाएर न मासु भात खाइयो, जोस रमाइलो।
ल हामी चाहिँ टक्क अब माथि चौरे जान आँटिरहेको छौँ, फेरि माथिसम्म पुग्नुपर्ने छ। सो हामी सबै तयारी भइसक्यो।
चोङ्रे जान आँटेको छ होइन,
हामी चाहिँ चौरे जान आँटिरहेको छौँ।
फुलिसक्यो डाँडा अब
अब मौसम अलिक खुल्ला जस्तो छ, त्यही भएर खाना खाइसकेपछि जानुपर्छ।
सफा भइसक्यो। हामी चाहिँ भाइ
माइजूको के छ हौ विचार माथि?
गुड मर्निङ। अब हामी चाहिँ मासतिर डाँडातिर निस्किँदैछौँ। के कस्तो छ भ्यूहरू हेर्नको लागि हामीलाई फलो गर्नु होला तपाईँले नि।
माउजू त
माउजू।
माइजू त हिरोनी देख्नुहुन्छ त हौ।
हिरो नि हो नि, भरे अर्को मामाले लगिहाल्छ नि मलाई।
भ्यू चाहिँ दामी छ अहिले चाहिँ, दामी मौसम खोलेको छ यार। सो त्यही हो, माथिको भ्यूहरू कस्तो देखिन्छ सो म तपाईँलाई देखाउने छु। त्यही हो।
यतातिरको सेयरको
अनि यहाँ भालुले चाहिँ के गर्दैन यसलाई?
ओइ
आयो आयो अब फर्केर पो आयो है।
ठ्याक्क यसको भिडियो। सब डरले माथितिर केटाहरू त नि
फरार एकदम फरार।
फरार भयो।
मेरो खुट्टा दुखिरहेको नि भाग्दा त कहाँ गयो गयो।
के को जानु बाटो बाटो गर्ने के को जानु?
अनि सोच्छ भन्छ झन् आउँछ।
यो चाहिँ चिमालको बोट हो। यो चाहिँ गुराँस प्रजातिको एक खालको गुराँस नै हो यो पनि। सो हेर्न सक्नुहुन्छ चिमालको बोट यति धेरै आमा।
कारानीमा हुन्छ, लगभग 8 बजिसक्यो होला। फुलहरू चाहिँ यस्तो छ है। यो चाहिँ चिमाल हो, चिमाल होइन सब बब्बाल। टोलीहरू चाहिँ एकदम थकित अवस्थामा।
सो हामीलाई चाहिँ मौसम र फुलले चाहिँ एकदम यसपालि नयाँ वर्षमा चाहिँ धोका दिएको छ। फुलहरू पनि खासै फुलेको छैन, मौसम पनि खासै खुलिएको छैन। सो हामीलाई गाह्रो भयो यार।
हामी चाहिँ कारानीभन्दा ठ्याक्कै माथि आइपुगिसकेका छौँ। एकदम रमणीय ठाउँ रहेछ, एकदम बब्बाल चाहिँ बब्बाल। सो त्यही हो, अब चाहिँ लगभग 1 घन्टा लाग्छ होला। ल हामी चाहिँ धोबी खर्क आइपुगिसक्यौँ। तल ठाउँतिर धोपीहरू जाने चाहिँ यहीबाट हो, बिरो चाहिँ यही भइन्छ। ठाउँ चाहिँ बब्बाल चाहिँ बब्बाल बब्बाल। अब मौसम खोलियो है, बब्बाल देखियो।
अनि हामीले त्यता चढेर तल
ल जतिले गाइन्छ गुराँसो चाहिँ त्यति सानो हुन्छ यति। सो हामी चाहिँ धोबी खड्कामा आइपुगिसक्यौँ। यता गोठ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बर्खामा आउनुहुन्छ यताको शेर्पा दाईहरू तथा लगायत सम्पूर्ण गुरुङ राईहरू पनि त्यही गोठ ल्याउनुहुन्छ। सो त्यही हो। ल सो हामी चाहिँ 4000भन्दा माथि उचाइमा आइपुगिसकेका छौँ। यो ठाउँ चाहिँ ठ्याक्कै धोबी खड्काभन्दा माथि 4000 फिटभन्दा माथि लगभग होला। एकदम रमणीय छ है। सो त्यही हो होइन,
1 घन्टा पहिले आइपुगिसक्नु।
टोलीहरू आउँदैछ है। हेलो टोलीहरू के छौ? ल टोलीहरू गलेर ढुट्टो
हेलो हेलो,
के छौ रमेश सर?
धोबी खर्कामा छौँ है अहिले हामी।
हो बब्बाल सिन देखिरहेको छ यार।
यो हावा चाहिँ नहुनुपर्ने कि के भन्छ बादल यस्तो सिन्धु भएर तलतिर हुन्छ।
बादल सिन्टोबाट त तलै देखिन्छ नि ठाउँ चाहिँ। आमामा यस्तो डर लाग्दो छ है। यता पनि भिड, यता पनि भिड, बब्बाल सिन छ है बब्बाल। आमामा हाम्रो सर मिसहरू चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हाम्रो गन्तव्य पुग्न चाहिँ 2 मिनट पनि लाग्दैन होला। आमा बब्बाल यार,
म त अब यतै बस्नु पर्ला जस्तो भइरहेछ होइन, हेर्नु सक्नुहुन्छ यी।
बब्बाल ओइ ऊ चाहिँ बब्बाल छ है बब्बाल। आमा के छ, ठिक छ? आमा बब्बाल। गर्छु गर्छु के गर्छ?
एकछिन एकछिन एकछिन
गएर चाहिँ कहाँ छ?
नानी भिडियो गर्नु है अब।
जाऊ कि नजाऊ?
त्यहाँ चाहिँ बर्खेहरू।
बब्बाल छ।
अनि धेरै हिउँ भएको ठाउँमा खेल्नुपर्छ।
बिस्तारै जानुपर्छ।
ए तपाईँको भिडियो भएन, मै लडी गएँ।
तल चाहिँ जानुपर्ने थियो, चिप्लिने रहेछ।
त्यही मजा छ।
अब चाहिँ म बनाइदिन्छु तपाईँको।
अब त हिउँै छैन।
हो सो हामी चाहिँ अब चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ। हाम्रो गन्तव्य चाहिँ यहाँसम्म थियो, यो गइरहेसम्म। सो हामी चाहिँ आइपुगिसक्यौँ होइन। सो भिडियोहरू कस्तो लाग्यो तपाईँले भनिदिनु होला र हामी फर्केको पनि म भिडियो बनाउने छु। त्यही हो।
बब्बाल छ है बब्बाल, तर अलिक मौसम धुम्म छ यार। टोलीहरूले पनि भिडियो बनाउँदै हुनुहुन्छ।
ओ कस्तो मलाई त।
बब्बाल छ यार। यहाँ पर चाहिँ मेरो ससुराको गोठ हो यो चाहिँ।
मेरो ससुराको गोठ हो।
सो भ्यू चाहिँ बब्बाल छ है। चाहिँ बर्खे राख्ने गर्छन् गोठालेहरू। बब्बाल छ है बब्बाल, एकदम बब्बाल छ। त्यहाँ सुत्ने ठाउँ छ। यहाँ आगो फुकेर खाना पकाएर खाने गर्छन्।
सो म चाहिँ गोठदेखि निस्किसकेँ।
ल हामी चाहिँ अब टक्क फर्किसक्यौँ है, लगभग एक घन्टा जति बसेर होइन, फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी चाहिँ फर्किसक्यौँ है गाइस।
अहिले चाहिँ यो फर्किने क्रममा यो पत्लिङ्गा फुललाई भेटेको छु।
ल गाइस हामी चाहिँ टक्क माथि चौडे पुगेर पनि फर्किसक्यौँ। हामी हिजो बास बसेको ठाउँमा आइपुगिसकेको छौँ है गाइस। ल हामी चाहिँ टक्क फर्किसक्यौँ है गाइस। हिजोको ठाउँमा आइपुगेर पनि हामी फेरि भारी साटसुट पारेर हामी टक्क बाटो लागिसक्यौँ है गाइस। हो साथी हो, हाम्रो मामाको चुरोट खाने ठाउँ चाहिँ यही मात्रै हो। यही मात्रै खाएको मैले देखेको, अन्त त चुट्टा मात्रै तानेको देखेँ। सो त्यही हो, हामी बाटो लाग्यौँ।
ओके, तल अब गौँथलामा भेट्नेछौँ डाइरेक्ट।
ल ठ्याक्कै त्यहाँ चाहिँ केटीहरूसँग गाइस हामी चाहिँ आइसक्यौँ है। पानी परेर बिजोग यार हिजोकै ठाउँमा। हेर्नुहोस् त गाइस पानी पऱ्यो यार।